नमस्ते सम्पूर्ण मित्रहरूमा विकास ब्लगको अर्को भिडियोमा तपाईलाई स्वागत छ र आज निकै नै महत्त्वपूर्ण तपाईलाई लोकसेवामा काम लाग्ने भिडियो लिएर आएका छौँ र भिडियो अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला र तपाईलाई निकै फलदायी हुनेछ भन्ने अपेक्षा रहेको छ। र विश्वको भूगोल वर्ल्ड्स जियोग्राफी लिएर आएका छौँ र यो महत्त्वपूर्ण किन छ भनेपछि तपाईको खरिदारदेखि लिएर नासो हुँदै शाखा अधिकृतसम्मको प्रथम पत्रमा चाहिँ विश्वको भूगोल राखिएको छ र यहाँबाट चाहिँ महत्त्वपूर्ण प्रश्नहरू आउने गर्दछन् र वेटेज पनि बढी हुन्छ यो च्याप्टरबाट। सो हामीले चाहिँ यो भिडियो तयार गरेका छौँ र यो भिडियो तपाईँको चाहिँ कम्प्लिट होस्, तपाईँको तयारी चाहिँ यो भिडियोले नै पुगोस् भन्ने हिसाबले हामीले म्याक्सिमम कन्टेन्टहरू जति इक्जाममा सोध्ने गरिन्छ सबै समेट्ने प्रयास गरेका छौँ। तसर्थ भिडियो केही लामो हुनसक्छ, धेरै लामो चाहिँ नहोस् भन्ने पनि प्रयास गरेका छौँ। सो भिडियो चाहिँ पुरै हेरिदिनु होला र तपाईँहरूले यदि हाम्रो च्यानल विकास ब्लग सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब our channel. लोकसेवा तयारीको लागि गुणस्तरीय सामग्री पस्किने हाम्रो चाहिँ एकदमै प्रयास रहेको छ र निरन्तर रूपमा राखिराखेका छौँ र यस्तै भिडियो अरू च्याप्टरहरू पनि जिकेको राख्नेछौँ। सो स्टार्ट गरौँ आजको भिडियो विश्वको भूगोल र सातवटै महादेशहरूलाई चाहिँ समेटेर हामीले यो भिडियो तयार गरेका छौँ। सुरुमा चाहिँ ब्याकग्राउन्डमा जाऊँ हामी। सातवटा महादेशको चाहिँ एकदमै स्पेसिफिक रूपमा चर्चा गर्नु पूर्व केही ब्याकग्राउन्डहरू राखेका छौँ। जस्तो भूगोलका पिता मानिने इरेटोस्थेनिसको जन्म कहिले भएको थियो भनेर तपाईँलाई सोध्न सक्छ। ईसापूर्व 276 वर्ष पहिले भएको थियो भनेपछि बिफोर क्राइस्ट बिसीमा भएको थियो, क्राइस्ट जन्मिनुभन्दा पहिले जन्मेका थिए भूगोलका पिता जो मानिन्छन् इरेटोस्थेनिस। अर्को प्रश्न रहेको छ मानव भूगोलको विकास जो ह्युमन जियोग्राफी रहेको छ त्यसको विकास 19औं शताब्दीमा भएको थियो। त्यसै गरी पृथ्वीको बाहिरी सतहमा जमिनले ढाकेको भागलाई के भनिन्छ? महादेश भनिन्छ। जो पृथ्वीको बाहिरी सतह छ, आउटर सर्फेस छ, त्यसमा चाहिँ जो जमिन रहेको छ होइन, ल्यान्ड कभर गरेको, त्यो भनेको पार्ट भनेको के हो? महादेश हो, महाद्वीप हो अथवा चाहिँ के हो? कन्टिनेन्ट हो। पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? 51 करोड वर्ग किलोमिटर रहेको छ। वर्ग माइलमा चाहिँ 19 करोड 70 लाख वर्ग माइल। महादेशहरूको कुल क्षेत्रफल कति रहेको छ? यदि सबै सातवटै कन्टिनेन्टहरूलाई जोड्ने हो भने त्यसको एरिया कति हुन्छ त भन्ने प्रश्न आयो भने त्यो रहेको छ 14 करोड 89 लाख 87 हजार वर्ग किलोमिटर रहेको छ। यो भनेको चाहिँ 29.6% हुन आउँछ टोटल एरियाको अर्थको, किनकि अर्थमा चाहिँ पानीको भाग बढिरहेको छ, करिब करिब 71% रहेको छ। तसर्थ 14 करोड 89 लाख स्क्वायर किलोमिटर के रहेको छ त महादेशहरूको क्षेत्रफल रहेको छ अथवा जमिनको भाग। पृथ्वीमा रहेको सम्पूर्ण जमिनको भागलाई कति महादेशमा विभाजन गर्न सकिन्छ? 7 महादेश हामीले जुन चर्चा गर्नेछौँ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलोदेखि सानोसम्म महादेशहरू कुन कुन हुन्? अब तपाईँलाई कहिलेकाहीँ चाहिँ यो एरेन्ज गर्नुहोस्, एसेन्डिङ डिसेन्डिङ भन्छ होइन। एसेन्डिङ भनेको चाहिँ बढ्दो क्रम हो होइन, सुरुमा सानो त्योपछि ठुलो ठुलो र सबैभन्दा ठुलो यदि अन्त्यमा आउँछ भने त्यो भनेको के हो? बढ्दो क्रम हो। बढ्दो क्रममा के हुन्छ? सुरुमा सबभन्दा सानो आउँछ अनि ठुलो आउँछ। घट्दो क्रममा के हुन्छ त? तपाईँको चाहिँ सबभन्दा ठुलो सुरुमा आउँछ, त्योपछि सानो सानो हुन्छ र अन्त्यमा सबैभन्दा सानो आउँछ, त्यो भनेको डिसेन्डिङ क्रम हो। सो कन्फ्युज नहुनु होला। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानो महादेशको क्रम भनेपछि अब यो भनेको के भयो त? डिसेन्डिङ भयो। सुरुमा के आयो? सबैभन्दा ठुलो एसिया, त्योपछि अफ्रिका, त्योपछि उत्तर अमेरिका, त्योपछि दक्षिण अमेरिका, त्योपछि अन्टार्क्टिका, त्योपछि युरोप र अस्ट्रेलिया। यो भनेको क्षेत्रफलको आधारमा के हो त? महादेशहरूको क्रम हो। कस्तो क्रम हो? घट्दो क्रम हो, ठुलोदेखि सानो क्रम हो। सो यो चर्चा गऱ्यौँ। अब तपाईँले यो टेबलमा हेर्न सक्नुहुन्छ सातै महादेशको क्षेत्रफल र जनसङ्ख्याको पर्सेन्ट देख्न सक्नुहुन्छ। यो जनसङ्ख्याको पर्सेन्ट भनेको विश्वको टोटल पपुलेसनको कति पर्सेन्ट हिस्सा चाहिँ यो महादेशको पपुलेसनले ओगट्छ भन्ने कुरा देखाएको हो। सो यसमा कन्फ्युज नहुनु होला। तपाईँले देख्न सक्नुहुन्छ एसिया भनेको चाहिँ यस्तो महाद्वीप हो जुन एरियाको हिसाबले पनि वर्ल्डको सबभन्दा ठुलो छ र जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा ठुलो छ। अब करिब करिब 29% तपाईँको चाहिँ एरिया अकुपाई गरेको छ। जनसङ्ख्याको कुरा गर्ने हो भने झन्डै 60% भनेपछि चाहिँ अलमोस्ट 2/3% भनेको विश्वको 3 जना मध्ये 2 जना मान्छेहरू एसियामा बस्छ भन्ने खालको के रहेको छ त? स्ट्याट रहेको छ। त्यस्तै गरी त्यो पछि अफ्रिका रहेको छ, एरियाको हिसाबले 20% ओगट्छ भने जनसङ्ख्या रहेको छ करिब 16%। त्यसपछि उत्तर अमेरिका रहेको छ जहाँ संयुक्त राज्य अमेरिका, क्यानाडा जस्ता देशहरू रहेका छन्। त्यसले चाहिँ करिब 16% चाहिँ क्षेत्रफल ओगटेको छ, जनसङ्ख्या चाहिँ 7% रहेको छ भनेपछि ठिक्क ठिक्क रहेको छ। यसको चाहिँ त्यो एरिया र पपुलेसनको अनुपात मिलेको छ। त्यस्तै गरी दक्षिण अमेरिका जसलाई हामी ल्याटिन अमेरिका पनि भन्छौँ होइन, जहाँ Brazil, Argentina, Chile, Ecuador, Panama जस्ता देश, सरी पानामा चाहिँ बिचमा पर्छ, जस्ता देशहरू रहेका छन्। यसको चाहिँ तपाईँको चाहिँ विश्वको कुल क्षेत्रफलको 12% यसले चाहिँ अकुपाई गर्छ भनेपछि 5.6 करिब 5% चाहिँ के छ जनसङ्ख्या रहेको छ। यो पनि ब्यालेन्स किसिमको रहेको छ। अब अन्टार्क्टिका फिफ्थ ठुलो कन्टिनेन्ट हो एरियाको हिसाबले, तर यहाँ चाहिँ क्षेत्रफल छैन, मानव बसोबास रहित पनि भन्छ, हिमचादर भन्छ होइन। यसले चाहिँ 9% क्षेत्रफल अकुपाई गरे पनि यहाँ चाहिँ जनसङ्ख्या रहेको छैन, किनकि एक्सट्रिम क्लाइमेट छ यहाँ चाहिँ, एकदमै टेम्परेचर तपाईँको माइनसमा हुन्छ र हिउँ मात्रै बढी भनौँ न त्यहाँ चाहिँ हिउँले कभर गरेको छ। सो तपाईँको चाहिँ ह्युमन भनौँ न सेटलमेन्टको सम्भावना छैन। अनुसन्धानको लागि चाहिँ अहिले चाहिँ यो महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरी छैटौँ ठुलो एरियाको हिसाबले चाहिँ युरोप हो, जसले चाहिँ विश्वको कुल क्षेत्रफलको 7% एरिया ओगटेको छ भने जनसङ्ख्या चाहिँ 9% रहेको छ। भनेपछि यसलाई पनि एउटा सन्तुलित भन्न सकिन्छ। भनेपछि तपाईँको राम्रो पपुलेसन रहेको छ यहाँ पनि। र त्यसै गरी अस्ट्रेलिया यस्तो कन्टिनेन्ट हो जो एउटै देश एउटै महाद्वीप पनि भनिन्छ होइन। अस्ट्रेलियाले चाहिँ 5% चाहिँ एरिया अकुपाई गरेको छ, सानो कन्टिनेन्ट हो यो, र 0.5% मात्रै जनसङ्ख्या रहेको छ, एक्सट्रिमली लो। किन लो? किनकि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ यसको म्याक्सिमम चाहिँ जो पोर्सन रहेको छ स्यान्डी एरिया रहेको छ र यो महाद्वीपको छेउछेउतिर मात्रै तपाईँको चाहिँ सिटिजहरू रहेको छ, जस्तो सिडनी, मेलबर्नहरू, एडिलेडहरू, पर्थहरू, क्यानबेराहरू होइन। यो सबै अस्ट्रेलिया जो देश रहेको छ अथवा महाद्वीप भनौँ, यसको चाहिँ सिटीहरू चाहिँ त्यो तपाईँको चाहिँ छेउछेउतिर रहेको छ, बिचहरूतिर मात्रै रहेको छ। बिचको एरिया चाहिँ पुरै डेजर्ट छ होइन। सो यहाँ चाहिँ पपुलेसन निकै कम छ र ताजुबको कुरा के भने चाहिँ अस्ट्रेलियाको टोटल पपुलेसन नेपालको पपुलेसनभन्दा पनि निकै कम रहेको छ, निकै कम भन्दा पनि कम रहेको छ। सो यो हामीले चाहिँ एकदमै इन ब्रिफ होइन सातवटा कन्टिनेन्टको बारेमा चाहिँ कुरा गरौँ। अब हामीले चाहिँ हरेक कन्टिनेन्ट वाइज जान्छौँ र सुरुमा कुरा गर्छौँ एसियाको। अब एसियाको बारेमा कुरा गर्नु पर्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथा पनि यही कन्टिनेन्टमा रहेको छ। तपाईँले कहाँ रहेको छ? नेपालमा रहेको छ। 29,028 फिट रहेको छ अथवा 8,848 के रहेको छ त मिटर उचाइ रहेको छ। सर्वोच्च स्थानमा रहेको तिलिचो ताल पनि एसियामै पर्छ, तिलिचो ताल जो नेपालमा छ। विश्वको गहिरो ताल जो डिपेस्ट लेक रहेको छ बैकाल ताल, यो रसियामा पर्छ, यो पनि एसियामा भयो। सबभन्दा ठुलो क्यास्पियन ताल कहाँ पर्छ भने चाहिँ एसियामा पर्छ, यो इरान र रुसमा पर्छ क्यास्पियन ताल। बिगेस्ट लेक हो यो, विश्वको सबभन्दा ठुलो ताल क्यास्पियन ताल। त्यसै गरी सर्वोच्च स्थानमा रहेको तिब्बतको पठार भन्छ जो प्लेटू भन्छ होइन, उच्च समस्थली पनि भन्छ। भनेपछि नर्मल ल्यान्ड सर्फेसभन्दा केही भाग चाहिँ रेज भएको, माथि उठेको, तर माथि गएर चाहिँ बराबर भएको चाहिँ त्यो त्यस्तो ल्यान्ड सर्फेसलाई चाहिँ पठार भन्छ अथवा पामिर पनि भन्छ होइन त्यसलाई। अब त्यो भनेको चाहिँ उच्च समस्थली हो होइन, उच्च समस्थली, उच्च भनेको रेज भएको, समस्थली भनेको बराबर ल्यान्ड, त्यस्तो यो ठ्याक्कै त्यो पहाड जस्तो होइन यो। सो यो भनेको विश्वको सबभन्दा हाइएस्ट त्यो के हो पठार हो, प्लेटू हो। यो चाहिँ तिब्बतको पठार हो। यो चाहिँ 5000 मिटर छ यसको चाहिँ के त हाइट छ। कस्तो छ कि त्यो तिब्बतको त्यो प्लेटो त्यो 5000 मिटरमा पनि माथि गएर चाहिँ बराबर छ एकदमै। फेरि अब फेरि भ्याली नसोच्नु होला, भ्याली किन होइन कि यसको चारैतिर पहाडले घेरेको त होइन नि त, यो आफैमा पहाड जस्तै हो, तर के छ कि पहाड भए पनि माथि गएर चाहिँ बराबर छ। सो यो धेरै पानी पर्ने भारतको चाहिँ चेरापुन्जी हो, विश्वकै सबभन्दा बढी पानी पर्ने, यो पनि एसियामा पर्छ। त्यसै गरी सबभन्दा होचो भाग मृत सागर डेड सी भन्छ होइन, यो इजरायलमा पर्छ डेड सी, यो पनि एसियामै पर्छ। विश्वको होचो उपत्यका अरुण उपत्यका भनेपछि तपाईँको चाहिँ के त लोएस्ट भ्याली, यो चाहिँ अरुण उपत्यका हो जो नेपालमा पर्छ र एसियामा पर्छ। भनेपछि विषमताको महाद्वीप पनि भन्छ एसियालाई, किनभने चाहिँ एकदमै अग्लो भाग, होचो भागहरू, धेरै पानी पर्ने ठाउँ, गर्मी हुने ठाउँहरू, यस्तो यस्तो छ एक्सट्रिम कुराहरू। That's why it is called continent of extremity. अगाडि जाऊँ, एसियाकै कुरा गरिराखेका छौँ। एसिया र युरोपमा फैलिएका देशहरू, यस्ता दुई देश छन् जो एसियामा पनि पर्छन् युरोपमा पनि पर्छन् केही भागहरू, रुस र टर्कीहरू। एसिया र युरोपलाई जोड्ने पर्वत युराल र ककेसस भन्छ होइन, यो दुईटा पर्वतहरूले के गर्छ एसिया र युरोपलाई जोड्ने गर्छ। विश्वको अग्लो पर्वतमाला हिमालयन रेन्ज अर्थात् the great Himalayan trail पनि भन्छ। यसको कुल लम्बाइ कति छ भनेर धेरैचोटि सोधेको छ, 4500 किलोमिटर रहेको छ, 4500 किलोमिटर। नेपालभित्र मात्रै यसको चाहिँ 1700 किलोमिटर दूरी हुन आउँछ। सो यो के हो त विश्वको सबभन्दा लामो पर्वतमाला हो, सरी अग्लो पर्वतमाला हो the great Himalayan trail. अर्को रहेको छ ठुलो भूपरिवेष्टित राष्ट्र कजाखस्तान हो, यो विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो, एसियामै पर्छ। एसिया र अफ्रिकाको बिचमा रहेको सागर कुन हो? यो चाहिँ लाल सागर हो, रेड सी पनि भन्छ। यसले अफ्रिका र एसियालाई छुट्याउने काम पनि गर्दछ। अर्को प्रश्न रहेको छ एसिया र उत्तर अमेरिका बिचमा रहेको सागर कुन हो? एसिया र उत्तर अमेरिका, नर्थ अमेरिका बिचमा पनि एउटा सागर रहेको छ, त्यो सागर भनेको के हो? बेरिङ सी हो। त्यसकै अर्को प्रश्न रहेको छ प्रमुख नदीहरू के के पर्दछन् त एसियामा? एन्जे नदी पर्छ, गङ्गा नदी पर्छ, वाङ्गो नदी पर्छ, मेकङ नदी पर्छ, अमोर नदी, ब्रह्मपुत्रहरू पनि भन्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो नदीहरू पर्छ एसिया महाद्वीपमा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी भने कालीगण्डकी नदीले बनाएको चाहिँ जो म्याग्दी जिल्लाको चाहिँ तपाईँको दाना भन्ने ठाउँको गल्छी रहेको छ त्यो भनेको विश्वकै सबभन्दा गहिरो गल्छी हो। त्यसै गरी प्रमुख मरुभूमिहरू कुन कुन रहेका छन् त एसिया कन्टिनेन्टमा? यो रहेको छ थार, गोबी, अरेबियन डेजर्टहरू रहेका छन् प्रमुख मरुभूमिहरू। तपाईँले कहिले सोध्न गर्छ थार मरुभूमि कुन महाद्वीपमा पर्दछ अथवा गोबी कहाँ पर्छ? यो कहाँ पर्छ त? एसियामा पर्छ। त्यस गरी एसिया महादेशमा कति देशहरू रहेका छन्? 48 देशहरू। यो देश चाहिँ ठ्याक्कै अब तपाईँको प्रश्नहरू यो नसोधिन सक्छ मैले यहाँ राखेँ भने, किनभने कहिलेकाहीँ चाहिँ स्प्लिट भइराखेको हुन्छ, युनिफाइड भइराखेको हुन्छ, that's why होइन। यो निकै नै एकदमै भूगोलकै प्रश्न भनेर चाहिँ राख्न मिल्दैन। तर अहिले चाहिँ मोटामोटी 48वटा देशहरू रहेको छ र चीनद्वारा शासित मुलुकहरू 3टा रहेको छ, ताइवान, हङकङ र मकाउ। अर्को प्रश्न रहेको छ, एसियामा बढी भाषा बोलिने देश कुन हो? एसिया कन्टिनेन्टमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो भनेपछि भारत हो, जहाँ 800 भन्दा बढी भाषाहरू बोलिन्छन्। नेपालमा करिब करिब 123 थियो, अहिले 6वटा थपेर 129 भाषाहरूलाई मान्यता दिएको छ भाषा आयोगद्वारा। तर नेपालको भन्दा नि निकै बढी भाषाहरू के छ त भारतमा छ, बोलिन्छन्। इन्डोनेसियामा 600 भन्दा बढी भाषा बोलिन्छ। इन्डोनेसिया पनि तपाईँको चाहिँ ल्याङ्ग्वेज क्यापिटल भनेर चाहिँ चिनिने गरिन्छ। अर्को प्रश्न रहेको छ, एसिया महादेशका प्रमुख सहरहरू Tokyo, New Delhi, Shanghai, Beijing, Mumbai, Osaka, Dhaka, Karachi, Jakarta, Manila आदि। यो चाहिँ एसिया महादेशमा पर्ने प्रमुख के हुन् त सहरहरू हुन्। अब अर्को कन्टिनेन्टमा जाऊँ, अर्को रहेको छ अफ्रिका महाद्वीप। यो अफ्रिका महाद्वीपको बारेमा जानकारी गराउने व्यक्ति थिए डेभिड लिभिङस्टोन। यो प्रश्न आएको पनि छ, सोध्न पनि सक्छ अझै। उच्च समस्थलीको महादेश भन्छ यसलाई, प्लेटुको महादेश भन्छ। के छ यसमा? उच्च समस्थलीहरू अथवा चाहिँ पठारहरू धेरै नै छन्। यसलाई चाहिँ डार्क कन्टिनेन्ट पनि भन्छ, कालो महादेश पनि भनिन्छ, किनकि यहाँको मान्छेहरूको चाहिँ वर्ण कालो हुने गर्दछ म्याक्सिमम, र चाहिँ यसलाई चाहिँ एउटा डार्क कन्टिनेन्ट भनिन्छ, अँध्यारो महादेश भनिन्छ। भूमध्य रेखाले बिचमा काटेको महादेश कुन हो त? अफ्रिका हो। भूमध्य तपाईँको चाहिँ जो इक्वेटोरियल लाइन भन्छ ठ्याक्कै बिचबाट जान्छ, that's why भूमध्य रेखाले बिचमा काटेको महादेश। बढी भाषिक विविधता भएको देश, तपाईँको चाहिँ लिङ्ग्विस्टिक डाइभर्सिटी बढी भएको चाहिँ कन्टिनेन्टको रूपमा चाहिँ केलाई चिनिन्छ? अफ्रिकालाई चिनिन्छ। विश्वको ठुलो हिरा खानी किम्बर खान कहाँ पर्दछ? अफ्रिकामा पर्दछ। सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने महादेश। चाहिँ निकै पुरानो चाहिँ तपाईँको चाहिँ के छ हिस्ट्री पनि पाइन्छ, नयाँ संस्कृति पनि पाइने महादेशको रूपमा पाइन्छ। जस्तो अब इतिहासमा चाहिँ इजिप्टको धेरै ठुलो, मिश्रको भनौँ न ठुलो तपाईँको then रहेको छ होइन, इतिहासको बत्ती पनि भन्छ होइन, जो चाहिँ इजिप्ट पनि यही महाद्वीपमा पर्छ र केही नयाँ कल्चरहरू पनि यहाँ पाइन्छ। सो यो चाहिँ के भयो त अफ्रिका कन्टिनेन्टमा के छ तपाईँको नवीनतम संस्कृतिदेखि प्राचीनतम संस्कृति पाइन्छ। र मित्रहरू, तपाईँले यदि अहिलेसम्म हाम्रो च्यानल विकास ब्लग सब्सक्राइब गर्नुको छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, ताकि हामीले यस्तै भिडियोहरू नियमित रूपमा पस्कने हामीलाई मोटिभेसन मिलिराखोस्। र फेरि म अगाडि बढ्न चाहन्छु। विश्वको ठुलो मरुभूमि कुन हो भनेपछि सारा मरुभूमि हो, जुन एसियामा पर्दछ, सरी अफ्रिकामा पर्दछ। हामीले अफ्रिका महादेशको बारेमा कुरा गरिराखेका छौँ। विश्वको लामो नदी नाइल नदी हो, जसको लम्बाइ रहेको छ 6690 किलोमिटर। अफ्रिकाको ठुलो ताल कुन हो? भिक्टोरिया ताल हो। तपाईँ कन्फ्युज नहुनुहोला, भिक्टोरिया ताल अफ्रिकाको सबभन्दा ठुलो ताल हो। त्यस्तै गरी भिक्टोरिया मरुभूमि चाहिँ फेरि अस्ट्रेलियामा पर्दछ, don't be confuse. Africa महादेशको लामो पर्वत श्रृङ्खला भनेपछि चाहिँ यो माउन्टेन रेन्ज कुन हो त सबभन्दा लङ्गेस्ट भनेपछि एटलास पर्वत हो। एटलास पर्वत कहाँ पर्छ? अफ्रिकामा पर्दछ, जुन अफ्रिकाको सबैभन्दा लामो पर्वत श्रृङ्खला। विश्वको चाहिँ होइन, फेरि विश्वको चाहिँ तपाईँको चाहिँ एन्डिज, जुन चाहिँ पछि कुरा आउनेछ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? रेन फोरेस्ट भनिन्छ यसको नाम चाहिँ। सुन उत्पादनको मुख्य स्थान कुन हो? जोहानसबर्ग, जुन साउथ अफ्रिकामा पर्दछ। सुन उत्पादनको लागि निकै नै महत्त्वपूर्ण ठाउँ मानिने गरिन्छ। अफ्रिका महादेशको प्रमुख सहरहरू कुन कुन हो? Cape Town, Cairo, Nairobi, Lusaka, Harare. यो भनेको चाहिँ अफ्रिका महादेशको प्रमुख सहरहरू हो। अगाडि बढौँ, अब कुरा गरौँ नर्थ अमेरिका अर्थात् उत्तर अमेरिकाको। यसलाई नयाँ संसार अर्थात् न्यू वर्ल्ड पनि भनिने गरिन्छ। पश्चिमी गोलार्धको महादेश हो, तेस्रो ठुलो महादेश हो यो विश्वको। यसलाई पत्ता लगाएका थिए क्रिस्टोफर कोलम्बसले सन् 1492 मा। त्यस्तै गरी नामाकरण चाहिँ अमेरिको पुक्की नामक एउटा साहसी एडभेन्चरस एउटा चाहिँ यात्री हुनुहुन्थ्यो, उनको नामबाट नामाकरण गरिएको थियो, जो अमेरिका भनेर चाहिँ दिएको छ। सो उनको अमेरिकी यो यसको नाम चाहिँ पुरा लङ्गेस्ट नेम थियो, सो यसमा चाहिँ तपाईँको चाहिँ नाममा कन्फ्युज नहुनु होला। विश्वको सफा र ताजा पानीको ताल कुन हो भनेपछि सुपेरियर लेक हो, यो पनि नर्थ अमेरिकामा पर्दछ। विश्वको ठुलो गुम्बज कुन हो? एस्ट्रोडम हो, यो पनि नर्थ अमेरिकामा पर्दछ। अर्को प्रश्न रहेको छ विश्वको ठुलो national park North East Greenland National Park हो, यो चाहिँ डेनमार्कमा पर्दछ। यो प्रश्न चाहिँ तपाईँको चाहिँ मिस्टेक रहेको जस्तो लाग्छ, यहाँ चाहिँ डेनमार्क नहुनु पर्ने, किनकि हामी नर्थ अमेरिकाको कुरा गरिरहेछौँ। सो यो चाहिँ North East Greenland National Park हो होइन, यो चाहिँ तपाईँको चाहिँ नर्थ अमेरिकामा पर्छ भनेर बुझ्नु होला। अर्को प्रश्न रहेको छ उत्तर अमेरिकाका ग्रेट तालहरू कुन कुन हुन्? Superior, Michigan, Huron, Ontario, Erie. यो चाहिँ Great Lakes of North America भन्ने गरिन्छ। त्यसै गरी प्रमुख सहरहरू New York, Washington DC, San Francisco, Ottawa, Mexico City आदि प्रमुख सहरहरू रहेका छन् यो तपाईँको चाहिँ महाद्वीपमा। त्यसै गरी विश्वको ठुलो ज्वालामुखी कुन हो? मौना लोवा हो, यो अमेरिकामा पर्दछ। यो सक्रिय ज्वालामुखी पनि हो। विश्वको लामो समुद्री किनार भएको देश कुन हो भनेपछि क्यानाडा हो। सबभन्दा लङ्गेस्ट चाहिँ तपाईँको चाहिँ के त सीसँग बोर्डर टच भएको अथवा किनारा टच भएको। विश्वको सबैभन्दा पुरानो नेसनल पार्क कुन हो? येलोस्टोन नेसनल पार्क हो। मार्च 1 1872 धेरै पहिले स्थापना भएको थियो, यो अमेरिकामा पर्दछ। त्यसै गरी उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? पनामा नहर हो। यसले चाहिँ दुईटा कन्ट्रीलाई जोड्ने गर्दछ। र रकी पर्वतमाला कहाँ अवस्थित छ भनेपछि नर्थ अमेरिकामा अवस्थित छ। अब अर्को कन्टिनेन्टमा जाऊँ। अर्को कन्टिनेन्ट रहेको छ साउथ अमेरिका अर्थात् दक्षिण अमेरिका। यसलाई चाहिँ ल्याटिन अमेरिका भनेर पनि चिनिने गरिन्छ। विश्वकै उचाइमा रहेको राजधानी सहर जो बोलिभियाको लापाज रहेको छ, यो चाहिँ नर्थ अमेरिकामा पर्दछ, सरी साउथ अमेरिकामा, जसको उचाइ रहेको छ 3640 मिटरको उचाइमा रहेको राजधानी सहर, निकै उचाइमा अवस्थित छ। त्यसै गरी विश्वको अग्लो ज्वालामुखी भनेको चाहिँ आन्तोफोला हो, जुन चाहिँ अर्जेन्टिनामा पर्दछ। त्यस्तै गरी सर्वाधिक उचाइमा रहेको ताल पनि तपाईँको चाहिँ यो चाहिँ मान्यता प्राप्त है, उसरी नेपालमा भन्छ तर चाहिँ मान्यता प्राप्त दिएको छ टिटिकाकालाई। पेरु र बोलिभियामा अवस्थित रहेको छ, 3812 मिटरको चाहिँ उचाइमा रहेको छ। दक्षिण अमेरिका र अन्टार्क्टिका जोड्ने नहर चाहिँ डेक नहर हो। त्यस्तै गरी ठुलो मरुभूमि भनेको पाटोगोनियन हो, यो चाहिँ यो महाद्वीपको कुरा गर्दैछौँ, जुन अर्जेन्टिना र चिलीमा फैलिएको छ पाटोगोनियन डेजर्ट। अगाडि जाऊँ। विषम हावापानी भएको देश चाहिँ अर्जेन्टिना भनिन्छ यो महाद्वीपभित्र। विश्वको अग्लो झरना चाहिँ एन्जेल हो, यो वर्ल्डकै हो फेरि, not only in the north sorry South America. यो चाहिँ भेनेजुएलामा पर्दछ र 979 मिटर लम्बाइ छ यो झरनाको। हेर्नुहोस् 979, अलमोस्ट 1 किलोमिटर लामो झरना भनेपछि कति लङ्गेस्ट, तपाईँ 100 मिटर भनेकै धेरै लम्बाइ हुने गर्दछ। 979 मिटर लामो झरना छ एन्जेल झरना। भूपरिवेष्टित राष्ट्र बोलिभिया र पाराग्वे दुईटा मात्रै रहेका छन् यो महाद्वीपमा। सबैभन्दा ठुलो नदी चाहिँ अमेजन हो। ठुलो भनेको चाहिँ विड्थको हिसाबले, लामो के हुन्छ लम्बाइको लेन्थको हिसाबले, कन्फ्युज नहुनु होला। भौगोलिक आधारमा दक्षिण अमेरिकालाई तीन भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ एन्डिज पर्वत श्रेणी, अर्को भनेको मध्य समथर भूमि र तेस्रो चाहिँ पूर्वी उच्च भूमि। विश्वमा बढी कफी उत्पादन गर्ने देश भनेको ब्राजिल हो। सन् 2017मा करिब 26 लाख टन कफी उत्पादन गरेको थियो ब्राजिलले। विश्वको लामो पर्वतमाला एन्डिज पर्वतमाला हो, जुन दक्षिण अमेरिकामा पर्दछ। कोलम्बियादेखि चिलीसम्म 7200 किलोमिटरको लम्बाइमा फैलिएको छ। यो महादेश उत्तरतिर फुकेको छ र दक्षिणतिर साँगुरिएको छ। तपाईँले अघि म्यापमा पनि देखिसक्नुभयो। अर्को महादेशको कुरा गरौँ जुन रहेको छ अन्टार्क्टिका। यसलाई हिम च्यादरको उपनामले पनि चिनिने गरिन्छ। मानव बसोबास नभएको महादेश पनि हो। सबैभन्दा पछि पत्ता लागेको थियो। विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट हिमनदी पनि यहीँ पर्दछ। उत्तरतिर फुकेको छ भने दक्षिणतिर साँगुरिएको छ यो पनि। त्यस्तै गरी विश्वको 90% र महादेशको चाहिँ 98% हिउँले ढाकिएको छ। भनेपछि विश्वको 90% चाहिँ आइस चाहिँ यही महादेशमा पाइन्छ र यो महादेशको 98% ल्यान्ड चाहिँ हिउँले कभर गरिएको छ। हेर्नुहोस्, भनेपछि यसलाई चाहिँ तपाईँको चाहिँ आइसबर्ग पनि भन्ने गरिन्छ। अन्टार्क्टिका महादेशमा घुसेका दुई नदीहरू कुन कुन हुन् भनेपछि चाहिँ रोस र बेडेल हो। अर्थात् त्यो घुस्नु भनेको चाहिँ यो नदी, यो दुईटा नदीहरू चाहिँ यो महादेशमा पस्छ भनेको, रोस र बेडेल। त्यस्तै गरी अर्को महादेशमा जाऊँ। अर्को महादेश रहेको छ युरोप रहेको छ। एकदमै सम्पन्न महादेशको रूपमा पनि चिन्न सक्छौँ। यहाँको चाहिँ तपाईँको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स निकै हाई छ, सभ्यता पनि अगाडि छ। यसलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। यसलाई चाहिँ अब प्रायद्वीप भनेको कस्तो हो भनेपछि तीनतिर चाहिँ पानीले घेरेको, एकातिर चाहिँ जमिनले घेरेको कुनै ल्यान्ड सर्फेस छ भने त्यसलाई प्रायद्वीप भन्छ।
सो यो चाहिँ पेनिन्सुला भन्छ, पेनिन्सुला अफ the peninsula. जस्तो तपाईँले म्यापमा पनि हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ एसिया छ, तर तिनतिर चाहिँ के छ त यसको चाहिँ पानी नै पानी छ। That's why this is peninsula अथवा प्रायद्वीप। पुरै उत्तरी गोलार्धमा फैलिएको भनेपछि यो पुरै यो कन्टिनेन्ट चाहिँ नर्दन के छ त हेमिस्फियरमा रहेको छ। बढी भूपरिवेष्टित राष्ट्र भएको कन्टिनेन्ट पनि हो, जहाँ 18वटा ल्यान्डलक कन्ट्रीहरू छ। किन सानो सानो देशहरू छ, that's why there are lots of landlocked countries. मरुभूमि नभएको एकमात्र महादेश पनि युरोप नै हो, यहाँ कुनै पनि मरुभूमि छैन। त्यस्तै गरी विश्वको सबैभन्दा ठुलो कोणधारी वन टाइगा रसियामा पर्छ। विश्वको जाडो हुने ठाउँ भर्खोयाङ्स यो रसियामा पर्छ। सक्रिय ज्वालामुखी माउन्ट एटना हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, स्क्यान्डिनेभियन टापु, स्क्यान्डिनेभियन आइल्यान्ड भएको महादेश हो। यहाँ चाहिँ 5वटा देश रहेका छन्, नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड र आइसल्यान्ड। यिनलाई चाहिँ नर्डिक कन्ट्रिज पनि भनिन्छ। यो नर्डिक कन्ट्रिजहरू निकै डेभलप कन्ट्रिजहरू हो। यिनको चाहिँ मानव विकास सूचकाङ्क निकै आइरहेको छ, लिट्रेसी रेट निकै आइरहेको छ, पर क्यापिटा इन्कम निकै आइरहेको छ र तपाईँको लिभिङ स्ट्यान्डर्ड पनि आइरहेको छ। यो स्क्यान्डिनेभियन टापु कहाँ रहेको छ त? युरोपमा रहेको छ। कुन कुन देश पर्छन् हामीले कुरा गरिसक्यौँ। लामो हिमनदी भटनाजोकुल भन्ने गरिन्छ यो महाद्वीपको। त्यसै गरी लामो पर्वत श्रृङ्खला आल्पस हो। रोटीको बास्केट भनेको युक्रेन हो। Buffer zone of Europe Belgium. Asia र युरोपलाई संयुक्त रूपमा के भनिन्छ? युरेसिया भनिन्छ। युरोप प्लस एसिया, युरेसिया। यस महादेशको महत्त्वपूर्ण नदी कुन हो? डेन्युब नदी हो। यो धेरै देश भएर बग्ने गर्दछ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो गुफा कुन हो त? आइस केभ हो। त्यसै गरी गार्डन अफ वर्ल्ड भनेर चिनिने राष्ट्र भनेको फ्रान्स, इटली, स्पेन, ग्रिस। यसलाई चाहिँ गार्डन अफ the world भनिन्छ। प्रमुख नदीहरू भोल्गा, डेन्युब, युराल, डन आदि नदीहरू हुन्। प्रमुख सहरहरू चाहिँ Moscow, London, Manchester, Paris, Saint Petersburg, Berlin, Madrid, Kyiv, Vienna, Minsk, Bucharest, Budapest, Hamburg, Warsaw, त्यसै गरी बार्सिलोना, म्युनिक यो आदि भनेको चाहिँ तपाईँको चाहिँ प्रमुख सहरहरू हो युरोपको। बढी नदी भएको राष्ट्र भनेको चाहिँ रसिया, रुसमा धेरै नदीहरू छ। अर्को महाद्वीपमा जाऊँ। अर्को महाद्वीप रहेको छ अस्ट्रेलिया, सबैभन्दा सानो महाद्वीप हो। कङ्गारूको महाद्वीप पनि भन्ने गरिन्छ। विचित्रताको महादेश पनि हो। एक देश एक महादेश। त्यस्तै गरी पाताल कुवाको महादेश पनि हो। अस्ट्रेलियाको विस्तृत जानकारी गराउने व्यक्ति जेम्स कुक थिए, ब्रिटिस नागरिक। उनले सन् 1700मा जानकारी गराएका थिए। त्यस्तै गरी ठुलो नुनिलो पानीको ताल आयरा लेक यो चाहिँ अस्ट्रेलियामै पर्दछ। सबैभन्दा लामो मुगा पर्वत चाहिँ ग्रेट डिभाइडिङ रेन्ज भनिन्छ यसलाई चाहिँ, यो चाहिँ तपाईँको अस्ट्रेलियामै पर्दछ। त्यसै गरी अस्ट्रेलियामा मात्र पाइने वनस्पति युकालिप्टस र स्पिनिफेक्स भनिन्छ। यो चाहिँ अस्ट्रेलियामा मात्रै पाइने चाहिँ भेजिटेसनहरू हो। त्यसै गरी अस्ट्रेलियामा मात्र पाइने जन्तु भनेको कङ्गारू र प्लेटिपस डिङ्गो भनिन्छ। यो चाहिँ अस्ट्रेलियामा मात्रै पाइने चाहिँ के हो त फाउनाहरू हो अथवा चाहिँ के हो त एनिमलहरू हो। लामो हिमनदी हर्ड आइल्यान्ड जो चाहिँ तपाईँको अस्ट्रेलियामा पर्दछ। सक्रिय ज्वालामुखी गाउरो हो यो भनिन्छ। बढी ऊन उत्पादन हुने महादेश पनि हो यो। धेरै नै उलहरू उत्पादन हुन्छ यहाँ, त्यही भएर चाहिँ बिगेस्ट एक्सपोर्ट भनेकै ऊन हो अस्ट्रेलियाको। अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने चाहिँ एबेल तस्मान थिए। त्यसै गरेर अस्ट्रेलियाका आदिवासीलाई एबोर्जिनिज भनिन्छ। प्रमुख नदीहरू Murray Darling, Fitzroy, Victoria, Brisbane, Gorkuyun आदि यो चाहिँ प्रमुख नदीहरू हो। त्यसकै प्रमुख सहरहरू चाहिँ सिडनी, मेलबर्न, पर्थ, होबार्ट अनि पिएनजी, यिनीहरू चाहिँ यो अस्ट्रेलिया महादेशको प्रमुख के हो त सिटीहरू हो। र आजको भिडियोमा यति नै। तपाईँले यो भिडियो हेरेर साथ दिनुभयो र अवश्य पनि यो भिडियोलाई तपाईँले उपयोगी चाहिँ पाउनुभयो होला भन्ने हाम्रो अपेक्षा रहेको छ। त्यसको लागि तपाईँलाई मैले कृतज्ञता प्रकट गर्न चाहन्छु। र यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल विकास ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe our channel Vikas blog. लोकसेवा तयारीको लागि चाहिँ तपाईँको एउटा उत्कृष्ट रोजाइ र विकल्प हुन सक्दछ भन्ने हिसाबले हामीले यो भिडियो तयार गरेका छौँ र यो च्यानल पनि स्थापना गरेका हौँ र नियमित रूपमा लोकसेवा सामग्रीहरू चाहिँ हामीले यो भिडियोमा अपलोड गर्ने गरेका छौँ। र आजको लागि यति नै। हवस् त, नमस्ते।